दर्शकवृन्द नमस्कार। लोकान्तर.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। धेरैजसो बालबालिका जन्मदा बाबुआमाको काखमा हुर्किन्छन्, तर केही नसिबले बाँझो अँध्यारो मात्रै पाउँछन्। फोहोर थुन्ने जेलका पर्खालभित्र जन्मिएका ती बालबालिका जसको जीवनको भविष्य जेलकै गेटमा रोकिने खतरा थियो, तर त्यहीबाट सुरु भयो आशाको अर्को नाम बन्दी सहायता नियोग पाम, जहाँ सपना मात्र देखिँदैन, पुरा पनि हुन्छ। रानीवनको एक सानो कोठाबाट सुरु भएको यात्राले आज ओलम्पिकको मञ्च छोएको छ। जुडोको म्याटमा पसिना बगाउँदै काठको ओछ्यानबाट स्वर्ण पदकसम्म पुग्ने यो कथा हो एउटा घरको, एउटा परिवारको र ती बालबालिकाको सपना बोकेका शिक्षक र सङ्घर्षशील जीवनका नायकहरूको। यो हो बन्दी सहायता नियोग पामको कथा, जसले जेलभित्र जन्मिएका बालबालिकालाई दुनियाँ देखाउने बाटो बनाएको छ। इतिहास त दुख्यो दुख्यो, वर्तमान पनि जति दुखे दुखोस्, एउटै चाहना बाँकी छ, भविष्य नदुखिदिए पुग्छ। चर्चित साहित्यकार विष्णुकुमारी वाइबा अर्थात् पारिजातको कुनै रचनाको अग्रभागमा लेखिएको पङ्क्ति हो यो। आजभन्दा 32 वर्ष अघि 2050 साल मङ्सिर 19 गते यी चर्चित साहित्यकारले सदाका लागि यो धरतीबाट बिदा लिएकी थिइन्। उनी पारिजातले स्थापना गरेको एउटा संस्थाले भने अहिले पनि नेपाली खेलकुदमा भुल्नै नसकिने गुण लगाउँदै आएको छ। सम्पूर्ण जीवन सङ्घर्षमा बिताएकी पारिजातले 2048 सालमा काठमाडौँको रानीवनमा रहेको बन्दी सहायता नियोग पाम नामक त्यो संस्था अहिले पनि मानवीय सेवामा निरन्तर क्रियाशील छ। आफ्नो पुस्तकमा लेखेझैँ पारिजातले त्यो संस्था इतिहास र वर्तमान दुवै दुखेका व्यक्तिहरूकै लागि स्थापना गरेकी थिइन्। जानेर वा नजानेर आफूले गरेको अपराधको सजाय भोग्न कारागारमा रहेका बन्दीका कलिला सन्तानलाई आश्रय दिने र उनीहरूको भविष्य सुखद बनाउने उद्देश्यले पारिजातले पाम स्थापना गरेकी थिइन्। कालजयी साहित्यकार पारिजातले स्थापना गरेको त्यही संस्था नै कालान्तरमा नेपाली खेलकुदसँग अभिन्न रूपमा जोडिन पुग्ला भनेर सायदै कसैले कल्पना गरेको थियो। नेपाली जुडो खेलसँग गाँसिएका अनगिन्ती इतिहास अहिले पामसँगै गएर ठोकिन्छन्। अभिभावकहीन बनेका कैदीबन्दीका ससाना सन्तानलाई उनले आफ्नो संस्थामा आश्रय दिएकी थिइन्। पारिजातले स्थापना गरेको यो संस्थालाई निरन्तरता दिन रानीवनका स्थानीयले लगाएको गुण पनि बिर्सन नसक्नुको छ। 2050 सालमा पारिजातको निधनपछि उनकी बहिनी सुकन्या वाइबाले संस्थालाई निरन्तरता दिएकी थिइन्, तर बिस्तारै आर्थिक समस्याका कारण संस्थाको अवस्था नाजुक बन्दै गयो। 2060 सालको अन्त्यतिर आइपुग्दासम्म संस्था ऋणमा डुब्न पुग्यो। सोही क्रममा सुकन्याको भेट डाक्टर नारायण काजी श्रेष्ठसँग भयो। अमेरिकाबाट अध्ययन गरेर फर्किएका नारायण काजी विभिन्न सामाजिक कार्यमा सक्रिय थिए। सुकन्याले संस्थाको बारेमा बताएपछि उनले 2061 सालमा संस्थामाथि लागेको 10 लाख रुपियाँ ऋण तिरिदिए र आश्रित बालबालिकाको पनि उद्धार गरे। डाक्टर नारायण काजीले ऋण तिरेर बालबालिकाको उद्धार गरे पनि संस्थाले सही दिशा भने लिन सकेन। संस्थामा व्यवस्थापकीय भूमिकाको निकै अभाव थियो। सही मार्गदर्शनको अभावमा बालबालिकामा अनुशासनको कमी हुँदै गयो। बालबालिका स्थानीय सरकारी विद्यालय बाल विकास स्कुलमा अध्ययन गर्थे। अभिभावकत्व नभएपछि मन लागे विद्यालय जाने, मन नलागे नजाने प्रवृत्ति बढ्दै गयो। विद्यालयबाट पनि निरन्तर गुनासो आइरहन्थ्यो। संस्था सञ्चालकका लागि पनि यो चिन्ताको विषय बनिरहेको थियो। यसरी नै 2066 सालसम्म संस्था अगाडि बढ्दै गयो। त्यति बेला संस्थामा 23 जना बालबालिका आश्रित थिए। अनि सुरु भयो जुडोको ऐतिहासिक यात्रा। 2066 सालमा डाक्टर नारायण काजीले संस्थाको दयनीय अवस्थाको विषयमा आफ्ना एक आफन्त सूर्यनारायण श्रेष्ठसँग चिन्ता व्यक्त गरेछन्। त्यति बेला सूर्यनारायण आफ्नै व्यवसाय गरेर बसेका थिए, तर उनी आफ्नो समयका चर्चित जुडो खेलाडी थिए। उनले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व पनि गरिसकेका थिए। पारिजातले स्थापना गरेको संस्था भनेपछि उनमा पनि उत्सुकता बढेछ। त्यसपछि उनले प्रारम्भमा 6 महिनाका लागि संस्थाको रेखदेख गर्ने जिम्मेवारी लिएछन्। त्यसपछि उनले बालबालिकालाई नियमित रूपमा शारीरिक व्यायाम गराउनेदेखि लिएर उनीहरूको अध्ययनमा समेत ध्यान दिन थाले। यसरी रानीवनमा रहेको एउटा भवनको सानो कोठाबाट पाममा आश्रित बालबालिकालाई जुडोको कखारा सिकाउने काम सुरु भएको थियो। क्रमशः बालबालिकाको अध्ययनमा पनि सुधार आउँदै गयो। 6 महिनाको प्रयासमा बालबालिकाको सुधार आएको देखेपछि उत्साही बनेका सूर्यनारायणले थप 6 महिना यो जिम्मेवारी वहन गर्ने निर्णय लिए। 2067 सालको भदौमा त्रियोग स्कुलले अन्तर्विद्यालय जुडो च्याम्पियनसिप आयोजना गरेको थियो। प्रतियोगितामा आफ्नो संस्थाका बालबालिकालाई पनि सहभागी गराउने निर्णय लिए सूर्यनारायणले। त्यसपछि पामका बालबालिकाले आफू अध्ययन गरिरहेको बाल विकास स्कुलको नामबाट त्रियोग जुडो च्याम्पियनसिपमा सहभागिता जनाए। पामका बालबालिकाले पहिलो सहभागितामै चमत्कार गरेर देखाए। त्यो प्रतियोगितामा बाल विकास स्कुल टिम च्याम्पियन बन्यो। प्रतियोगितामा पामका बालबालिकाले 4 स्वर्ण, 1 रजत र 3 काँस्य पदक जितेर सबैलाई अचम्ममा पारे। प्रतियोगितामा पामकै देवीकी माया श्रेष्ठ छात्रातर्फ र विकास भुजेल छात्रतर्फ सर्वोत्कृष्ट खेलाडी समेत घोषित भए। पहिलो सहभागितामै च्याम्पियन बनेपछि पामका खेलाडीले विद्यालय र जुनियर स्तरका हरेक प्रतियोगितामा एक छत्र राज गर्दै गए। 2067 सालमा आयोजना भएको पहिलो नेकोस अल नेपाल जुनियर जुडो च्याम्पियनसिपमा पनि पाम टिम च्याम्पियन बन्यो। त्यो प्रतियोगितामा पामका खेलाडीले 3 स्वर्ण, 2 रजत र 6 काँस्य जितेका थिए। 2069 सालमा आयोजना भएको दोस्रो Kansin cup inter children's home judo च्याम्पियनसिपमा पनि 6 स्वर्ण, 5 रजत र 5 काँस्य पदकसहित पाम टिम च्याम्पियन बन्यो। पामका उत्तम प्रधान त्यो प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बनेका थिए। सोही वर्ष आयोजना भएको दोस्रो नेकस जुनियर जुडो च्याम्पियनसिपमा पनि पाम टिम च्याम्पियन बन्यो। पामका खेलाडीले त्यो प्रतियोगितामा 8 स्वर्ण, 4 रजत र 3 काँस्य पदक जितेका थिए। प्रतियोगितामा पामकी मनिता प्रधान गर्ल्सतर्फ सर्वोत्कृष्ट खेलाडी घोषित भएकी थिइन्। यति मात्र होइन, त्यसपछि आयोजित दर्जनौँ प्रतियोगितामा पामका खेलाडीले एकपछि अर्को सफलता हात पार्दै गयो। हरेक प्रतियोगितामा टिम च्याम्पियन पाम र सर्वोत्कृष्ट खेलाडी पनि पामकै। अवस्था कस्तोसम्म रह्यो भने त्रियोगले आयोजना गर्ने प्रतियोगितामा पामलाई सहभागिताका लागि आमन्त्रण नै गर्न छोडिएछ। पामको पहिलो ब्याचका खेलाडीले स्कुल स्तरका प्रतियोगिताबाट सुरु गरेको यात्रा अहिले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदै ओलम्पिकसम्म फैलिएको छ। पामको पहिलो ब्याचमा मनिता प्रधान, इन्द्रबहादुर श्रेष्ठ, देवकी माया श्रेष्ठ, सुरेश दोङ, सरोज श्रीवास्तव, पूजा श्रीवास्तव, रोशन दोङ, सुरेश दोङ लगायत थिए। पहिलो ब्याचकी उत्पादन मनिता प्रधानले त सन् 2024मा फ्रान्सको पेरिसमा सम्पन्न ओलम्पिकमा समेत राष्ट्रको प्रतिनिधित्व गरिन्। विश्वकै खेलकुदको महाकुम्भ ओलम्पिकमा सहभागिता जनाउनु कुनै पनि खेलाडीका लागि चान्चुने उपलब्धि होइन। पामबाटै जुडोको कखारा सिकेकी मनिताले 25 वर्षको उमेरमा ओलम्पिकको अनुभव बटुल्नु अघि क्याडेट हुँदै जुनियरदेखि सिनियर अन्तर्राष्ट्रिय प्रतियोगितासम्म पदक जितेकी थिइन्। उनले खेलेको पहिलो प्रतियोगिता पनि त्रियोग जुडो च्याम्पियनसिप नै हो। उनले आफ्नो पहिलो सहभागितामै स्वर्ण जितेकी थिइन्। Peace South Asian cadet judo championship उनले पदक जितेको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। दर्जनौँ अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेकी मनिताले दुईवटा दक्षिण एसियाली खेलकुदमा पनि पदक जितेकी छन्। उनले दुईवटा एसियाली खेलकुदमा पनि देशको प्रतिनिधित्व गरेकी छन्। मनिताले ओलम्पिक खेल्दा सबैभन्दा खुसी सूर्यनारायण नै थिए। मनितासँगै इन्द्र र देवकी पनि पामबाटै तयार भएका चर्चित जुडो खेलाडी हुन्। तीन दाजुबहिनी इन्द्र, देवकी र निशा पाममै हुर्किएका हुन्। पामले यसदेखि बाहेक पनि थुप्रै प्रतिभाशाली जुडो खेलाडी उत्पादन गरिसकेको छ। पामले हालसम्म 150 भन्दा बढी जुडो खेलाडी उत्पादन गरेर राष्ट्रलाई समर्पित गरिसकेको छ। एउटा सानो कोठाबाट सुरु भएको पामको जुडो प्रशिक्षण यात्रा अहिले एउटा सुविधा सम्पन्न हलसम्म विस्तार भएको छ। पामको कार्यालय भवन, आश्रित बालबालिकाको आवास र प्रशिक्षण हल करिब 3.5 रोपनी क्षेत्रफलमा फैलिएको छ। प्रशिक्षण हल भने देश र विदेशका विभिन्न दाताहरूको सहयोगमा तयार भएको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रशिक्षण हल तयार पार्न शिव सापकोटा, उनकी श्रीमती बिग्रिट, विदेशी नागरिक र हल्यान्डका जुडोका विश्व च्याम्पियन डेनिस भानको पनि विशेष योगदान रहेको छ। त्यही प्रशिक्षण भवनमा विद्यार्थीका लागि लाइब्रेरी, अध्ययन कक्ष लगायतका विभिन्न सुविधा पनि उपलब्ध रहेका छन्। सूर्यनारायण अहिले पनि पाम मार्फत प्रतिभाशाली जुडो खेलाडी उत्पादन गर्न तल्लीन भएर लागेकै छन्। पाममा आश्रित बालबालिकाको मात्र होइन, उनले पामको कभर्ड हलमा स्थानीय बालबालिकालाई पनि जुडोको प्रशिक्षण दिँदै आएका छन्। अहिले पाममा 8देखि 19 वर्षसम्मका 16 छात्रा र 12 छात्रा गरी कुल 28 जना आश्रित छन्। यी सबैले अध्ययनसँगै नियमित रूपमा जुडोको अभ्यास गर्छन्। जुडो प्रशिक्षणमा उनीहरूसँगै स्थानीय बालबालिका पनि मिसिन्छन्। हाल पाममा रहेका 28 मध्ये 2 जना 12 कक्षाको परीक्षा दिएर बसेका छन्।
पामबाट उत्पादन भएका थुप्रै प्रतिभाशाली जुडो खेलाडी अहिले नेपाल पुलिस क्लब लगायतका विभिन्न विभागीय क्लबमा आबद्ध भइसकेका छन्। मनिता पनि पुलिस क्लबमै छिन्। केही अघिसम्म इन्द्रबहादुर पनि पुलिस क्लबमा थिए, तर अहिले उनी PSI नामक एउटा अन्तर्राष्ट्रिय प्रशिक्षण संस्थामा प्रशिक्षक बनेर दुबई पुगिसकेका छन्। पामबाट उत्पादन भएका कतिपय जुडो खेलाडी अहिले विदेशमा पनि विभिन्न कर्ममा सक्रिय छन्। स्थानीयसँगै नगरपालिका र वडाले पनि पामको गतिविधिमा सहयोग पुर्याउँदै आएको छ। पामका आर्थिक पक्षलाई दिगो बनाउन छुट्टै पाम फन्ड पनि स्थापना गरिएको छ। पछिल्लो समय विभिन्न व्यक्तिले आफ्नो जन्मदिनदेखि लिएर थुप्रै गतिविधि पामकै बालबालिकामाझ गर्ने गरेको सूर्यनारायण बताउँछन्। पामले हालसम्म थुप्रै क्षमतावान जनशक्ति तयार पारिसकेको छ। त्यसमध्ये अधिकांश देश विदेशमा विभिन्न क्षेत्रमा सक्रिय छन्। त्यसैले पामको नेतृत्व पनि क्रमशः यहीका उत्पादनलाई हस्तान्तरण गर्दै जाने नीति लिएको कार्यकारी निर्देशक सूर्यनारायण बताउँछन्।